कुरआनका 114वटा सुरहरूमध्ये 18औं नम्बरको सुरको नाम चाहिँ सुरह कहफ रहेको छ, जुन कुरआनको मध्य भाग पनि त्यसलाई भन्न सकिन्छ, अर्थात् कुरआनको मध्यमा पर्ने सुरह हो जस्तो पनि भन्न सकिन्छ। सूरतुल कहफ त्यसको धेरै महत्त्व आएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जसले सूरतुल कहफ जुमाको रातिमा पढ्यो त्यसको लागि अल्लाहले त्यसको र पुरानो घर अर्थात् काबाको बीच, दुवैको बीच त्यसको लागि अल्लाहले प्रकाशयुक्त बाटो बनाइदिनुहुन्छ, अर्थात् प्रकाश पारिदिनुहुन्छ। अल्लाहु अकबर। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अर्को हदिसमा भन्नुभएको छ कि जसले सूरतुल कहफलाई पढ्यो जुमाको दिनमा, अल्लाहले त्यसको भन्नाले त्यो दुईटै जुमाको बीचमा चाहिँ त्यसको लागि प्रकाश अर्थात् त्यसको हृदय उज्ज्वल पारिदिनुहुन्छ। त्यसले साँचोलाई बुझ्न सक्छ, सत्यमा हिँड्न सक्छ, त्यो कहिले पनि अन्धकारमा जाँदैन। त्यसले गर्दा सूरतुल कहफ जुमाको दिन अवश्य पढ्दै गर्नु। अल्लाहले त्यसको, नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको महत्त्व दर्शाउँदै भन्नुभयो र त्यसलाई सुन्नुभयो।